यिनीहरू दाइ चुरे होइन, यस्तोहरूलाई के अरे भगवान्को आस्था राख्छ। त्यो ढकाल सकाल भनेको यिनीहरू चाहिँ नलसवादी भन्छ है, यिनीहरू भनेको चाहिँ जनजातिहरू भन्छ है। अब उनीहरूले के गर्छ त भन्दाखेरि यो राष्ट्रको चिन्ता हुँदैन। त्यहाँ केबलकार राख्यो भने जनसङ्घार चाहिँ हुन्छ,
जनसंहारै हुन्छ भन्नुभयो यहाँले।
जनसंहारै हुन्छ। यो चाहिँ मेरो भविष्यवाणी। ल हेर्नुहोस् है, किनभने त्यो कुनै मान्छे गएर पशुपति जस्तो बनाएको घर होइन, त्यो कसै गएर त्यो स्वयम्भूको जस्तो मन्दिर ठडाएको होइन, त्यो चाहिँ नेचुरल्ली प्राकृतिक बनोटबाट प्राकृतिक भएर बसेर आएको हो। त्यो डाँडाभन्दा अग्लो डाँडा कोही पनि छैन। भगवान खोज्दै जाँदाखेरि यो नेपालमा एकै ठाउँ मात्रै छ, मुकुमलुङमा। मुकुलुङमाको चारवटा हाँगा छ, एउटा मुकुमलुङ, एउटा बुढा सुब्बा, एउटा मनोकामना अनि आखिरी गोर्खा।
हाँगै हो।
हाँगै हो यिनीहरू, एउटै हो यिनीहरू। पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एकबद्धता भएर लिम्बुवानलाई जोगाउँ। हाम्रो महागुरु फाल्गुनन्दको ध्यानस्थल हामी सबैले जोगाउँ। केबलकार जानु दिनु हुँदैन। केबल कारको त्यहाँ कुनै प्रकारले थिचोमिचो गरेर गयो भने अनिष्ट हुन्छ, मान्छे धेरै मर्छ।
हाम्रो फ्रेममा हुनुहुन्छ उहाँ चाहिँ पूर्व ब्रिटिस आर्मी पनि र उहाँ ताप्लेजुङ निवासी र उहाँ इतिहास सम्बन्धी जानकार पनि हुनुहुन्छ अनन्त हाङ लिम्बू। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई,
नमस्कार अनि धन्यवाद।
सन्चै हुनुहुन्छ?
अहिले हालसम्म त म सन्चै छु।
अब हामीले तपाईँसँग पहिला पनि मुकुमलुङ पाथिभराको विषयमा कुराकानी गरेको थियौँ होइन, र पछिल्लो समय चाहिँ त्यहाँनिर केबलकार लाने भनेर चाहिँ त्यहाँनिर फडानी पनि गरियो, धेरै चाहिँ गुराँसका रुखहरू काटिए, धेरै रुखहरू काटिए होइन। अब यसको चाहिँ सर्वत्र विरोध पनि भइरहेको छ र त्यहाँ केबलकार लानुपर्छ र लानु हुँदैन भन्ने दुई पक्ष छ होइन। अब धेरै जसोले चाहिँ केबलकार लानु हुँदैन भनेर पनि भनेका छन् र अहिले चाहिँ पहिचान पक्षधरहरूले अथवा त्यहाँनिर जसले चाहिँ त्यहाँनिर चाहिँ केबलकार लानु हुँदैन भनेर भन्नुभएको छ, उहाँहरूले चाहिँ अब त्यहाँनिर चाहिँ ठुलो अनिष्ट हुन्छ र त्यहाँनिर पुनः वृक्षारोपण गर्नुपर्छ, एउटा मुन्दुमी मान्यता अनुसार पूजा गरेर नै हामी त्यहाँनिर वृक्षारोपण गर्छौँ, 20,000 बिरुवा चाहिँ रोप्छौँ भनेर उहाँले उद्घोष गरे अनुसार चाहिँ यतिखेर ताप्लेजुङको मुकुमलुङमा चाहिँ जुन ठाउँमा फडानी भएको थियो त्यो ठाउँमा चाहिँ रुखहरू यतिखेर रोपिने कार्य धमाधम भइरहेको छ र उहाँहरूले भनेअनुसार चाहिँ अब हामीले चाहिँ माफ माग्नु पर्यो होइन, मुन्दुम अनुसार माफ माग्नु पर्यो, पूजा गर्नु पर्यो, अनिष्ट हुनसक्छ भन्ने खालको उहाँहरूको कुराहरू पनि छ होइन। अब के हो त, तपाईँले कसरी हेर्नु भएको छ? अब यसरी चाहिँ पूजा आजा गरेर रुख रोप्दाखेरि के हुने हो? अब एक त यो केबलकार लानु हुन्छ कि हुँदैन होइन, तपाईँले के भन्नुहुन्छ? तपाईँको विचारमा चाहिँ के लाग्छ?
म अलिकति यसको पृष्ठभूमि बोल्नु पर्यो है।
हुन्छ,
यो मुकुमलुङ भनेको जति पनि सारा संसारको मात्रै नभएर, हाम्रो मात्रै नभएर सारा संसारदेखि लिएको चिना प्रतिभाको इतिहासमा आएका कुराहरू यहाँ के हुँदैछ त भन्दाखेरि केबलकार लानु भन्यौँ। अब केबलकार लानुको रहस्य के छ त, त्यसको रहस्य पनि त बुझ्नुपर्छ।
त्यो त विकास गर्नको लागि भनेको छ नि त, विकास पुर्याउनु पर्यो।
अनि अर्को रहस्य के छ त भन्दाखेरि नलानु भन्नेहरू पनि छन्। लानु र नलानु भन्ने कुरोमा के छ त भन्दाखेरि लानु कतिको फाइदा छ, नलानु कतिको फाइदा छ भन्ने कुरो चाहिँ म स्पष्ट के गराउँछु भन्दाखेरि मान्छे तीर्थव्रत जाँदा गाडीमा गएर सजिलै तरिकाले गएर तीर्थव्रत गर्ने ठाउँ हुँदैन। किनभने भगवान पनि एकदम विकट ठाउँमा बस्छ कि मलाई दर्शन गर्नु आउनु सकोस्, दर्शन गर्नु आउने दर्शनार्थीहरूलाई चाहिँ म राम्रो तरिकाले आशीर्वाद दिन्छु। त्यसले गर्दाखेरि उहाँहरू हिँडेर आओस्, दुःख गरेर आओस्, केही माग्नु छ, हरेक कुराहरू गर्नु छ भने दुःख गरेर आओस् भनेर चाहिँ एउटा भगवान्ले यति इतिहासमा यो कुरो निस्केको छ। जस्तै एउटा तपाईँलाई उदाहरणको लागि इन्डियामा कामाक्षी भन्ने एउटा मन्दिर रहेछ माथि डाँडामा। इन्डिया जस्तो सर्वसम भएको ठाउँमा, सबै त्यस्तो राम्रो ठाउँमा चाहिँ केबलकार किन लगेन? रेल घिल्लिङ लानु सक्छ इन्डियाले, सबै कुरो लानु सक्छ, किन लाँदैन भन्दाखेरि त्यो पवित्र ठाउँमा पवित्र व्यक्तिहरू पुगोस् क्या। त्यो झोसे मोसे यताउति त्यो चोर डाका नाना प्रकारका मानसिक चिन्ता भएको मान्छेहरू चाहिँ त्यहाँ नपुगोस् भन्ने हाम्रो पनि एउटा चाहना चाहिँ छ। त्यसले गर्दा केबलकार लानु असम्भव छ। केबलकार लाने बित्तिकै त्यहाँ हरेक चिज मैलाहरू जान्छ, मान्छेहरू त हिँडेर गयो भने त खुट्टा त राम्रो सफा भएर जान्छ नि। अब
तर केबलकार लग्यो भने त वृद्ध वृद्धाहरू बालबच्चाहरू पनि त अनि भनेकै समयमा गएर चाहिँ दर्शन गरेर फर्किन सक्छन्। त्यो पनि राम्रो कुरा होइन र? सबै जति बिरामीहरू पनि जान सक्छन्, एकैछिनमा जान्छन् एकैछिनमा फर्किन्छन्, त्यो पनि त फाइदाजनक नै होला नि त।
जहिले पनि दर्शन गर्नु जाँदा, भेटाघाटा गर्नु जाँदा, ठुला ठालाहरू भेट्नु जाँदा, अब तपाईँलाई प्रधानमन्त्री भेट्नु जाँदा पनि त सजिलै तरिकाले त भेट्नुहुन्न नि। जस्तै डाँडाकुँडा चढ्नु जाँदा पनि सजिलै त चढ्दैन नि। माउन्ट एभरेस्टहरू, यो के अरे माउन्ट पिकहरू चढ्नु जाँदाखेरि वर्षौँ ट्रेनिङ गरेर आएर बल्ल चढ्नु सक्छ भने हामी त्यहाँ हाम्रो भगवान्मा आफ्नो आत्मनिर्वाहको लागि, हामी केही एउटा मागको लागि जानुको लागि चाहिँ हामीलाई सजिलै तरिकाले घुरुरु जाने घुरुरु आउनु चाहिँ एउटा यसलाई दर्शन भन्दैन। अब त्यहाँ त भोलि पर्सि लगेर भाले काट्नु थाल्छ, राँगा काट्नु थाल्छ, खसी काट्नु थाल्छ, ठुल्ठुलो जनावरहरू लान्छन्। अहिलेसम्म त सानो सानो बाख्राहरू मात्रै लाँदैछ। यसले गर्दाखेरि त्यहाँ केबलकार म चाहिँ विरोध गर्छु, लानु हुँदैन। अब हुँदैनको कारण चाहिँ किन त भन्दाखेरि
यहाँ हेर्नुहोस् न, माथि चन्द्रगिरीमा पनि छ त केबलकार।
चन्द्रगिरीमा के छ र? त्यहाँ चन्द्रगिरीमा हेर्नुपर्ने के छ? त्यहाँ एउटा
त्यहाँ पनि मन्दिर छ, कसैको आस्थाको मन्दिर छ, भगवान हुनुहुन्छ, त्यहाँ पनि त लगेर गएको छ केबलकार।
म चन्द्रगिरीमा धेरै गएर हेरेको छु, त्यहाँको इतिहास पनि मैले सुनेको छु। पृथ्वीनारायण शाहले त्यहाँदेखि हेरेर चाहिँ काठमाडौँ चाहिँ कसरी लिनुपर्छ भनेर आइडिया ख्यायो भन्ने एउटा छ। यो सबै मूर्खता, मान्छेले मूर्खता बनाउने मात्रै। त्यसले गर्दाखेरि चन्द्रगिरी भनेको चाहिँ अब व्यापार हो, एकदम बिजनेस सेक्टरबाट गएको हो। हाम्रो माथि मुकुमलुङमा चाहिँ उत्पादित ठाउँ हो। त्यो उत्पादित ठाउँमा मैले अस्ति पनि भने, त्यो ठाउँमा पहिला एउटा ठुलो भन्दाले सानो एउटा मजाको रुख थियो, चिटिक्क परेको रुख। त्यहाँ हाम्रो महागुरु फाल्गुनन्दको तपस्याको स्थान हो। त्यहाँबाट चाहिँ सबै कुराहरू उहाँले जान्नुभएको थियो त्यहाँबाट। त्यसैलाई नै मुख, अब त्यहाँबाट हाम्रो चाहिँ शक्ति उत्पादन भयो। अनि लुङमा भनेको भित्रको कलेजो, मुटु। त्यसले गर्दा मुकुलुङमा भनेपछि अब यथार्थ कुरा चाहिँ के हो त भन्दाखेरि जस्तै कुनै मान्छेले हिजो किन लगेन त, त्यसको रहस्य पछाडि के छ र लानुको पछाडि के छ भन्ने कुरो स्पष्ट के जनाउँछु भने अब त्यो चाहिँ सम्पदा सूचीमा पर्यो। सम्पदा सूचीमा पर्दाखेरि चाहिँ एउटा हेरिटेज एसोसिएसन भन्ने छ विश्वमा, त्यहाँ खरबौँ खरबौँको डलरहरू छ त्यहाँ। अनि विश्वको लागि उनीहरूले चाहिँ एउटा वर्षमा एकताल प्रदान गर्छ त्यो जति पनि के अरे मर्मतको लागि, हरेक चिजको लागि, दुःख सुख यसो धुपबत्ती बाल्नुको लागि चाहिँ त्यहाँ त्यसरी खर्च पानी पठाउँछ। अनि मुख्य त्यही पैसा खानुको लागि चाहिँ केबल कारको बन्दोबस्त यिनीहरूले गरेको हो। अनि हेरिटेज हुँदैछ भनेर यिनीहरू नेपालले एनाउन्स गरेको छ त छैन नि, भित्रभित्र गुप्ती राखेको छ। अनि यसमा म एउटा गुनासो के पनि छु भने हाम्रो किराँतीहरूको इन्टलेक्चुअल्स पर्सन बुद्धिजीवीले यो कुरा पनि निकालेको छैन होला, अब के मजबुरीले निकाल्नु सकेको छैन। तर यो कुरो मैले 3 वर्ष पहिले थाहा पाएको यो कुरो। सम्प्रदाय सूची पढ्दैछ है। यो पाथी भरा भनेको चाहिँ एउटा लिम्बू भाषाबाट चाहिँ एउटा त्यो जो पाथी भरा एउटा पाथी छ है, त्यो तपाईँहरू पुगेर हेर्नुहोस्। त्यो पाथी भरा चाहिँ पश्चिमपट्टि ढल्केकोले गर्दाखेरि लिम्बू भाषाबाट पाती भनेको चाहिँ बोल्छ कि भरा भन्नु, भर गरेर बोल्छ कि भनेको भनेर पाथी भरलाई चाहिँ पाथी भरा यिनीहरूले बनायो। त्यसले गर्दाखेरि यहाँ के छ भन्नुहुन्छ भने एउटा दुःखको कुरो, लिम्बू लिम्बू मात्रै बोल्छ लिम्बू भाषा। अब हाम्रो श्रीजङ्गा लिपि थियो, अब श्रीजङ्गा नै अन्त गरिदियो। अब हाम्रो फाल्गुनन्द त्यहाँ उत्पत्ति भएर आउनुभयो। फाल्गुनन्दलाई पनि कति ठाउँ त कति अब विरोध त गरेकै हो नि, यो पनि इतिहासमा आएको छ नि। अब त्यसको सिलसिलामा आज त्यहाँ सम्पत्ति कति आउँछ र त्यसको लेखाजोखा कसले गर्छ, कता के गर्छ? पुजारी भनेको कोही पनि हुँदैन, पुजारी भनेको आफै हो। म गएर पूजा आफै गरेर आएको मान्छे हो, सबैले पूजा गरेर आएको भने त्यो पाथीभरामा विशुद्ध मान्छे जाने हो, दर्शन गर्ने हो, दुःख गरेर जाने हो। सकेन भने त्यहाँ अलिकति बोकेर लाने सिस्टम पनि छ, अनि हेलीबाट लाने सिस्टम पनि छ। त्यो दुई किसिमको सिस्टमहरू त्यहाँ मिलाएको छ सुविधाको लागि। अब इन्डियाको एउटा कामाक्षी भन्ने ठाउँमा मन्दिरमा, त्यहाँ पनि त मन्दिर माथि डाँडामा छ नि, केबलकार छैन, घिर्लिङ छैन, के छैन। अब त्यस्तो भारतले सक्दैन थियो र त्यो काम गर्नु। सम्पन्न भएको ठाउँमा नगरेपछि अब हामीले चाहिँ किन गर्ने? त्यसले गर्दा म घोर विरोध गर्छु। यसको संरक्षण सम्प्रदान पनि मैले गरेको छु। पर्यायको खण्डमा हामी जहाँ गएर पनि कन्ट्रिब्युसन गर्नु तयारी छौँ, अनि कन्ट्रिब्युसन गर्नु पनि तयारी छौँ हामी।
जस्तै कतिले भन्नुहुन्छ कि यो त्यहाँनिर चाहिँ रुखहरू काटियो अनिष्ट हुन्छ, अनि त्यहाँनिर दर्शन गर्नु जाँदा मुनि फेददेखि नै जुन खालको त्यो एउटा डोरी पनि बाँध्दै बाँध्दै जानुपर्छ अनि मात्र पूजा पनि सम्पन्न हुन्छ भनेर पनि भन्नुहुन्छ कतिपयले। अनि त्यहाँनिर चाहिँ रुखहरू काट्दा अनिष्टै हुने हो त, तपाईँलाई चाहिँ के लाग्छ?
अब यो त बडा हाँस उठ्दोको कुरो छ। रुख मास्ने अति अपराध हो।
त्यो वातावरणीय हिसाबले त त्यो ठिकै पनि होला, रुख मास्नु हुँदैन भन्ने कुरा, तर अब त्यहाँनिर चाहिँ अनिष्टै हुने हो रुख काट्दाखेरि भन्ने कुराहरू पनि गर्नुहुन्छ क्या त्यहाँनिर, त्यो चाहिँ के हो त?
त्योभन्दा पहिला म अलिकति के भन्न चाहन्छु भन्दाखेरि हाङदेवामा एउटा पहिरो गयो, त्यो तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। त्यो हाङदेवामा किन पहिरो गयो त भन्दाखेरि त्यहाँ फटाहरू थियो त्यो हाङदेवामा। अब को मान्छेहरू थियो हामीले रेखाजोखा त गर्नु सकेनौँ। त्यो फटाहरूले चाहिँ माथिबाट हामी यस्तो बाटोघाटो बनाउँछौँ, यस्तो के अरे चौताराहरू बनाउँछौँ, पौवा पाटीहरू बनाउँछौँ भनेर पैसा लिएर आए, सुन चाँदी डायमन्ड के केहरू सबै लिएर आए। पछाडि तिनीहरूले गरेन, पछाडि त गाउँै बोकेर त खोलामा हालिदियो नि, यो त थाहा छ नि तपाईँहरूलाई। भने अनिष्ट कसरी भयो त भन्दाखेरि गुराँसहरू काट्यो, विशेष गुराँस काटेको छ। गुराँस कसले रोपेको त त्यो पहिला? त्यो काट्नेले त पक्का रोपेको त होइन, त्यो काट्नेले पक्का उसको सम्पत्ति त होइन त्यहाँ, त्यो त राष्ट्रको सम्पत्ति। गुराँस भनेको त राष्ट्रको एउटा फुल भन्छ, राष्ट्रको फुल।
राष्ट्रिय फुल।
हिजो अस्ति अर्को विरोध गर्दाखेरि चाहिँ सारा संसार उर्लिने, आज राष्ट्र फुल काट्दाखेरि चाहिँ कुनै नओर्लिने। यहाँ जसले त्यो फुल काटेको छ, मैले के भन्यो मात्रै भनेर रेकर्ड गर्नुहोस्, त्यसको आँखामा अहिले धुलो परिसकेको छ।
कस्तो धुलो परिसकेको छ भन्नाले अलिक स्पष्ट पारिदिनुहोस् न।
अलिकति धुलो भन्नाले त्यो काट्दाखेरि चाहिँ चोइटा चोइटीहरू हुन्छ नि, धुलो मुलो के उडेको हुन्छ नि, त्यो चाहिँ आँखामा पस्यो, पक्का पसेको छ।
अँ अँ
हेर्नुहोस् है, मैले अन्दाज गरेर पक्का गरेर मैले बोल्दैछु है। अब त्यसको आँखा बिस्तार बिस्तार पाक्दै जान्छ, सम्भवतः त्यो मान्छे अन्धा हुन्छ या त्यो जानु पनि सक्छ, दुईटामा एउटा चाहिँ हुन्छ। किनभने त्यो मुकुलुङमाको कुलाङहाक भन्छौँ क्या हामी लिम्बू भाषाबाट चाहिँ, मुकुलुङमाकै त्यो ऊ भएर आयो क्या, उसको डाँडा हो नि त त्यो त। अनि त्यो मुकुलुङमा डाँडादेखि तल यसो झर्दै स्लोप झर्दै झर्दै, अलि नेपाली आएन मलाई, स्लोप झर्दै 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 आउँदा त तलसम्म थियो नि, तर माथि नै काटिदियो त्यो। अनिष्ट त भइसकेको छ नि तपाईँको राष्ट्रमा अनिष्ट भइरहेको छ अहिले। त्यो त अब कहाँबाट भयो त्यो चाहिँ अब थाहा छैन। अनिष्ट त्यसरी हुन्छ, एक ठाउँ काम बिगाऱ्यो भने अर्को ठाउँ हुन्छ, यो पनि अनिष्ट। अनि अर्को कुरो फेरि त्यहाँ केबलकार राख्यो भने जनसङ्घार चाहिँ हुन्छ,
जनसंहारै हुन्छ भन्नुभयो यहाँले?
जनसम्भारै हुन्छ। यो चाहिँ मेरो भविष्यवाणी। ल हेर्नुहोस् है, किनभने त्यो कुनै मान्छे गएर पशुपति जस्तो बनाएको घर होइन त्यो, कसै गएर त्यो स्वयम्भूको जस्तो मन्दिर ठडाएको होइन त्यो। त्यो चाहिँ नेचुरल्ली प्राकृतिक बनोटबाट प्राकृतिक भएर बसेर आएको हो। त्यो डाँडाभन्दा अग्लो डाँडा कोही पनि छैन। तपाईँ कुम्भकर्ण हेर्नुहुन्छ भने त्यहाँ गएर हेर्नु भने यस्तो यस्तो अलिक छड्के छड्के तल देखिन्छ भने उता पाथिभराबाट, तर त्यो मुकुलुङमा डाँडाबाट हेर्दा तर के हुन्छ भन्दाखेरि मुकुलुङमा भनेको हाई अल्टिट्युडमा छ, तर तलदेखि समुद्रको सतहदेखि गएकोले गर्दाखेरि त्यसको बनावट पनि हेर्नुहोस् न, सरर यतापट्टि यस्तो मिलेर स्लोप भएर बसिया छ।
त्यो डाँडाबाट।
अब त्यसमा अब कतिजनाले त्यो फाँड्यो, तर एकजनाले त्यो अनिष्ट भइसकेको छ। त्यो मान्छे, त्यो फाँड्ने मान्छे एकजना है जो हुकुम दिने हुन्छ नि, हुकुम दिने नै गएर फाँडेको हुन्छ नि।
हुकुम दिनको लागि त अब त्यहाँ चन्द्र ढकालहरू हुनुहुन्छ, उहाँहरूले नै ल्याउने कोसिस गरे हो होइन? अब त्यो त अनि उहाँहरू नै हो नि त। त्यो हिसाबले चाहिँ अब तपाईँले अनुमानकै भरमा बोल्नुभयो कि अब त्यहाँनिर चाहिँ के के को आधारमा बोल्दै हुनुहुन्छ तपाईँ?
म चाहिँ एउटा भगवान भक्ति छु कि म, मेरो धर्म चाहिँ सत्याङ्बा हो, तर धर्मभक्ति म के गर्छु त भन्दाखेरि मैले पहिला पनि बोलेको थिएँ, एउटा नेता जाँदैछ है भन्दा भन्दै गयो। अब त्यो महावाणी भगवान् त होइन म, तर म चाहिँ भगवान् भक्ति मान्छे चाहिँ हो। अब त्यो ढकाल सकाल भनेको यिनीहरू चाहिँ नलसवादी भन्छ है, यिनीहरू भनेको चाहिँ जनजातिहरू भन्छ है। अब उनीहरूले के गर्छ त भन्दाखेरि यो राष्ट्रको चिन्ता हुँदैन। अनि अब अहिले जनजाति कसलाई भनेको छ त भन्दाखेरि मूलवासीहरूलाई, किनभने मूलवासीले इतिहासै पार ल्याएको छैन, इतिहासै पढेको छैन। अनि जनजाति कसलाई भन्छ त भन्दाखेरि जात भात धर्म कर्म कोही नभएको मान्छेलाई जनजाति भनिन्छ। अब इङ्ग्लिसमा चाहिँ जिप्सी भन्छ, जिप्सी ट्राभलर्स are नेपालीमा जनजाति भन्छ। ल म सबैसँग यो चाहिँ हात जोडेर भन्छु कि हामी मूलवासी हो, हामी मूलवासी जन्मेका हौँ। अब त्यसमा अलिकति त ढकाल सकालको कुरा आउँदाखेरि यिनीहरू त उनीहरूको विद्वानले हिजो अस्ति अहिले भनिरहेछ, हामी त ककसियाबाट आएको हौँ, हामी आर्यन वंशहरू हौँ, हामी नेपाली होइन भनिसकेको छ। त्यो तपाईँहरूले पनि
अनि त्यो एकजना व्यक्तिको कुरामा फेरि अब पुरै सिङ्गै समुदायलाई नै चाहिँ नमुछौँ होइन। अब यो व्यक्तिले गरेको सिङ्गो समुदायले गरेको कुरा होइन। अब एक हिसाबले उहाँहरू बाहुन छेत्री जे भए पनि अब कति राम्रा छन्, अब मूलवासीमा पनि कति राम्रा छन् कति नराम्रा छन्, त्यो दृष्टिकोणले नहेरौँ। तर अब यो मुकुमलुङमा चाहिँ अब त्यो जुन किसिमले चाहिँ अनिष्ट हुन्छ भनेर उहाँहरूले जुन तरिकाले पूजा मुन्दुबी मान्यता अनुसार पूजा गर्दै यतिखेर बिरुवाहरू रोप्दै हुनुहुन्छ, यो चाहिँ यसको चाहिँ अर्थ छ त्यसो भए?
छ नि। अब अहिले हाम्रो जस्तै भगवान खोज्दै जाँदाखेरि यो नेपालमा एकै ठाउँ मात्रै छ, मुकुमलुङमा। मुकुलुङमाको चारवटा हाँगा छ, एउटा मुकुमलुङ, एउटा बुढा सुब्बा, एउटा मनोकामना, अनि आखिरी गोर्खा।
हाँगै हो।
हाँगै हो यिनीहरू, एउटै हो यिनीहरू, यिनीहरू एउटै हो। हेर्नुहोस्, यसमा कुनै अरू जात त्यहाँको पुजारी राख्नु हुँदैन, मगर बस्नुपर्छ यहाँ।
यहाँ भन्नाले
त्यो चार ठाउँमा नि मगर
मगरै मात्र, मुकुमलुङमा पनि मगरै मात्र हुनु पर्यो।
मात्र हुनुपर्छ।
किन त्यसको कारण चाहिँ के हुनसक्छ
त्यो चाहिँ एउटा शक्ति प्रदान दिएको छ क्या ल।
मगरलाई?
अनि मगरले पूजा गर्ने हो। अनि मगर किनभने त्यो शक्ति प्रदान उसलाई दिएको छ, त्यो मगरलाई किराँतीको पुजारी भनेको चाहिँ मगर रहेछ। अब अहिले कुरा र इतिहास,
अनि लिम्बूहरूको थातथलो त्यो त एउटा उयो भनेर भनिरहनु भएको छ त लिम्बू समुदायले। लिम्बू समुदायको नि एउटा हुनु पर्यो होला नि त, लिम्बू थरको पुजारी हुनु पर्यो होला।
लिम्बूमा साम्बाहरू छन्। पुजारी भनेको नेपालीबाट, साम्बा भनेको लिम्बू भाषाबाट। साम्बा त्यहाँ छ, तर साम्बाहरू गएर उसलाई उहाँको शिर उठाउने गर्छन्, त्यो भगवानको शिर उठाउँछन्। त्यो अब साम्बा भनेको चाहिँ येबाहरू पनि भनिन्छ क्या हामी, येबा साम्बा। अनि त्यो फेदाङमा चाहिँ अलिक तल स्तरको परेर त्यो झ्याम्टा हानेर हुन्छ, नाना प्रकार गरेर हुन्छ। त्यो चाहिँ शिर उठाइदिएको, अनिष्ट हुन्छ नि, अनि उसलाई शिर उठाइदिएपछि केही थामथाम थुमथुम हुन्छ। त्यसले गर्दाखेरि यहाँ के छ भन्नुहुन्छ भने तपाईँहरू एकचोटि फिजिकल्ली आफ्नो गएर जानुहोस्। मुकुमलुङमा मगरै हुनुपर्छ, बुढा सुब्बामा मगरै हुनुपर्छ, यो मनोकामना मगरै हो, अनि यो उसमा मगरै हो।
गोर्खा
अब यहाँ कुरा चाहिँ के छ गहिरो कुरा भने नि, मुकुलुङमाको परेपछि अब मुकुलुङमाको प्रसाद त ल्याउनु सक्दैन नि, त्यो सत्पी बल्बी भन्छ नि, त्यो के अरे जमरा भन्छ नि, त्यो जमरा चाहिँ गोर्खामा राख्छ। गोर्खाको जमरा नेपाल यो काठमाडौँमा ल्याएर पूजा गर्छ भन्ने त यथार्थ तपाईँहरूलाई थाहा छ। त मगरले त्यहाँबाट ल्याउँछ। पहिला चाहिँ 100 गज 200 गजसम्म स्पिडमा कुदाएर गएर त्यो गमला के अरे जमरा दिन्थ्यो। त्यसो गर्दै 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 ल्याएर काठमाडौँमा अब त्यो कसले बोक्छ त, फेरि भित्र जाने बेलामा कसले बोक्छ त भन्दाखेरि अरूले बोक्छ। त गमला राख के अरे त्यो जमरा राख्ने ठाउँमा कसले राख्यो, त्यसको लेखाजोखा छ र छैन नि। अनि त्यसले गर्दा बोक्दै बोक्दै ल्याएर के अरे हनुमान ढोकामा चाहिँ भित्र अर्कोले डोली सोली बनाएर लान्छ। यिनीहरू दाइचुरे होइन, यस्तोहरूलाई के अरे भगवान्को आस्था राख्छन्। अब लग्यो उनीहरूले केवल कार।
सुन्नुहोस् न एउटा कुरा चाहिँ, जस्तै मगरै पुजारी राख्नुपर्छ भन्नुभयो, त्यसको चाहिँ के अरे त्यो अलिकति स्पष्ट पारिदिनुहोस् त।
मगर भनेको शक्ति पाएको लिम्बू अर्थात् त्यो सम्पूर्ण किराँतीले उसलाई चाहिँ एउटा प्रदान गरेको क्या, पुजारी तिमी हुनुपर्छ भनेपछि उसलाई शक्ति, पहिला त बोलेको त शक्ति हुन्थ्यो नि, अनि उसलाई शक्ति दिएको। कारण किन त भन्दाखेरि पूजा त जसले जसले गर्दा पनि गर्छ, तर अब कसले चाहिँ ठिक गर्नुपर्छ कसले चाहिँ गर्नु पर्दैन भन्ने कुरा शक्ति पाउनु पर्यो नि। अनि शक्ति प्रदान पाएकोले मात्रै गरेमा अनिष्टबाट जोगिन्छ।
आज त नयाँ कुरा सुनियो त फेरि।
लो लो तपाईँहरू सोध्दै जानुहोस् कि पुजारी मगरै हुन्छ,
ए माथि पाथिभरामा पनि मगरै हुनु पर्यो।
मगरै हुनुपर्छ। पहिला मगरै बस्थ्यो। जब म त 28-29 सालतिर गएको, अनि 31-32 सालतिर गएको, अनि 33-34 होइन 45-46 सालतिर गएको म त्यतिन्जेलमा त मगरै थियो। यो त्यो स्ट्याचु भन्छ नि, यो के अरे एउटा मूर्ति लगेर राखिएको छ नि, त्यो त हिजो अस्ति लगेर राखेको पो त। कति वर्ष हुन्छ भन्दाखेरि 3, 4, 5 वर्षभन्दा केही बढी मात्रै छ त्यो। त्यो पनि मेरै साथीहरूलाई लगेर त्यहाँ राखेको। अनि मैले त्यतिखेर भने, तपाईँहरूले यस्तो दुःख गरेर किन लानुहुन्छ हौ त्यहाँ, कसले मान गर्दैन, कसले सम्मान गर्दैन। अनि त्यो मूर्ति त यहीँ पाटनमा बनेको नि, जलजली मलाई थाहा छ नि त्यो कुराहरू त, म त्यतिखेर नेपालमै थिएँ नि। तर त्यसले अहिले पाथिभरा माता यी नेपालमा नि छोट्टु ढाँट्ने अनि अघि फसाइहाल्ने सबै यो नेपालमा छन्। कस्तो बाटो छ, अघि फकाएर एकपट्टि हालिपठाउँछ, अघि ढाँटिहाल्छ, अघि जे गरिहाल्छ उसले। अब त्यसमा एउटा के छ भन्दाखेरि छक्काउनु, ढाँट्नु, छल्नु अनि लुटपाट गर्नु नम्बर 1 सिपालु छन्। किनभने उनीहरूको धर्म छैन, कर्म छैन, उनीहरूको जातभात छैन। लु हेर्नुहोस् त। अनि अब लिम्बू भनेको चाहिँ यहाँका मूलवासीहरू हुन्। किराँत अर्थात् त्यो सम्पूर्ण किराँत, लिम्बू, राई, गुरुङ, मगर, कता कता क्षेत्रीयहरू पनि आउँछन् है। अहिले भर्खरको इतिहासमा क्षेत्रीयहरू पनि मूलवासी हुन् भन्ने कुरा छ अहिले। अनि यी नेवारदेखि लिएर यी सम्पूर्ण गुरुङ, मगर, त्यो सुनुवारहरू सबैले हामीले के भन्छ भने किराँती हुँ भन्छ। जसको दया धर्म हुन्छ नि, यिनीहरू सम्पूर्ण किराँती। क्षेत्रीयहरू पनि दया धर्म त छ पो, उनीहरूसँग हामी धेरै काम गरेको हो। अनि क्षेत्री भनेको तपाईँले बुझ्नु भएको छ कि छैन? क्षेत्री जात होइन है फेरि। जो राजाले ठाउँ ठाउँमा क्षेत्री भनेको चाहिँ एउटा पद भाल दिएको रहेछ क्या। अनि त्यो फल्ना, त्यो फल्ना, त्यो फल्ना, त यहाँको क्षेत्रीय, इङ्ग्लिसमा चाहिँ एरिया भन्छ, नेपालीमा इलाका भन्छ होइन। यो इलाकाको त क्षेत्रीय है भनेर उसलाई पद दिएर पठाएको। किनभने राजाले त उसलाई विश्वास गरेर त्यहाँ पठाउँछ भने त्यो त किराँतीहरू रहेछ नि। अहिले बुझ्दाखेरि त्यहाँ तिनीहरू त मूलवासीहरू रहेछ नि। अनि यो काठमाडौँ वरिपरि सबै तामाङहरू राख्यो। अनि क्षेत्रीय र तामाङमा केमा अलिक तलमाथि भयो भन्दाखेरि क्षेत्रीयहरू चाहिँ बाठा भए, तामाङहरू चाहिँ सोझो भए। अब क्षेत्रीय कसरी बाठो भयो भने त्यो ठाउँ ठाउँमा बसेको 50-60 रोपनी हात पारे, तामाङहरू चाहिँ जहाँ रक्सी खाएर जहाँ राख्यो त्यहीँ मात्रै बस्यो। अनि उनीहरूको धेरै छ भनेको 1.5 कट्ठादेखि छैन, 1.5 बिघा, ए सरी 1.5 रोपनी, 1 रोपनी आदिदेखि मात्रै छैन। त्यसले गर्दाखेरि यो क्षेत्रीयहरू, यो तामाङहरू सबै किराँतीहरू रहेछ भन्ने कुरो चाहिँ तामाङ त किराँती पहिल्यै हो उनीहरूको त।
कति सालमा चाहिँ माथि मुकुमलुङमा पाथिभरामा चाहिँ मगर पुजारी थियो त?
यो त म जन्मिनुभन्दा पहिल्यैदेखि थियो होला त्यहाँ पुजारी।
सुन्नुभयो तपाईँले?
मैले सुनेको चाहिँ त्यो हो। म कति वर्षको उमेरमा गएँ भन्दाखेरि 26 कि 27 वर्षको उमेरमा म गएँ त्यहाँ, मेरो आफ्नो उमेरमा। त्यतिखेर मगर थियो, त्यतिखेर अनभिज्ञ थिएँ म। यत्रो बाख्रा बोका लगेर गएँ। अनि त्यो बोका चाहिँ आफै हिँडेर गयो। अनि त्यो अप्ठ्यारो अप्ठ्यारो बाटो छ नि, अनि त्यो बाटोमा समातेर लान्थ्यौँ। धेरै विकट, एकदमै साह्रै खतरा बाटो पो थियो त। अनि त्यसमा ठिक्क तपाईँले एउटा सम्झाउनु भयो, अहिले भेडाको कुरा आएको छ क्या। अघि मैले भने ढाँट्नु र छल्नु त नम्बर 1 हो यिनीहरू। कसरी ढाँट्छ त भन्दाखेरि 500वटा भेडा त्यहाँ थियो अरे। अनि त्यो 500वटा भेडा त सबै हरायो अरे। अनि सपनामा देख्यो अरे एउटा भेडा चाहिँ तैँले भोग दिस् भने चाहिँ सबै तर भेडा निस्किन्छ भन्थ्यो। अनि यो एउटा विज्ञान पनि आयो है यहाँ, जीके जनरल नलेज। लु भन्नुहोस्, 500वटा हराइरहेको छ, अनि कहाँबाट एउटा ल्याएर त्यहाँ भोग दिनु लु? ए छट्टु होइन यो। अनि त्यो भेडा जान्छ त त्यहाँ। भेडा भनेको त नामै भेडा। यसो हेर तल कहाँ छ, बटल नेक जस्तोमा हामी हिँडेर गएको, यता हेर तल औ नाङ खलाङ फाउ खला कता कता देख्छ। भेडा त्यस्तोमा जान्छ, एकपट्टि फलानेर जाँदैन,
अब त्यहाँनिर साँच्चैकै केबलकार बनियो भने चाहिँ के हुन्छ भन्नुहोस् त? अब केबलकार बनाउनु पर्छ भन्ने जमातहरू पनि छन् र ताप्लेजुङवासीहरू कोही पनि कतिको त सहमति छ त्यसमा बनाउनु पर्छ भन्नेमा होइन। अब के हुन्छ त? अब जसरी तपाईँले भनेको जस्तो अनिष्टै हुने हो अथवा त्यो भ्रमै मात्र हो, के हुन्छ त? केबल कारै बनियो भने चाहिँ के हुन्छ त?
अनिष्ट नै हुन्छ, मान्छे मर्छ, धेरै मर्छ, सिधै कुरा मान्छे मर्छ। कसरी भन्ने प्रश्न आउँछ नि। पहिला नम्बर केबलकार त्यहाँ राख्नै सक्दैन।
राख्नै सक्दैन, कुनै हालतमा बन्दैन, कुनै हालतमा बन्दैन।
बन्दैन त्यहाँनिर केबलकार?
हामी त हामीसँग को मात्रै छ त भन्दाखेरि भगवान् मात्रै छ नि। कोही किराँतीको चाहिँ टपेस्ट नेताहरू छन् त बोल्ने छैन नि। त्यहाँ हाम्रो भगवान् छ, हामी भगवान्लाई पूजा गर्छौँ, भगवान्ले बिहान बिहान उठेर हामी चाहिँ वर वरदान माग्छौँ। उनीहरूको चाहिँ माथिदेखि तल तपाईँको हेर्नुहोस्, पुलिस पनि उनीहरू नै, आर्मी पनि उनीहरू नै, प्रधानमन्त्री उनीहरू नै, अख्तियार दुरुपयोग पनि उनीहरू नै, सचिवको फर्स्ट क्लास उनीहरू सबै भएपछि कुरा एउटै हुन्छ। तर त्यो केबलकार राख्ने बेलामा अस्ति को को गएको थियो त? तपाईँलाई कतिको याद छ छैन म भन्छु। अमेरिकन आर्मी गएको थियो त्यहाँ। अमेरिकन आर्मी किन गयो त्यहाँ? एक नम्बरमा सशस्त्र प्रहरी, पुलिस र हाम्रो नेपाल फौजी किन गयो त्यहाँ? चारवटा फौजी गयो त्यहाँ। पुलिस, जनपद पुलिस त जानै पर्छ, नेपाल के अरे सशस्त्र प्रहरी, नेपाल आर्मी, अमेरिकन आर्मी। त्यो गर्दाखेरि चाहिँ अहिले किन खुट्टा सारेको छ? तपाईँहरूलाई केही थाहा ज्ञान आएको छ? उनीहरू अहिले चहल पहल हरायो नि।
के छ भन्नुहोस् न।
यो कुरो चाइनामा पुग्यो।
ए केबलकार बनाउँदैछ भन्ने कुरा चाइनासम्म पुगेको?
अमेरिकाको फौजी युनिफर्म लाएर बन्दुक बोकेर गएपछि त्यो चाइनामा पुग्यो। अब याद राख,
अमेरिकन फौजीहरू पनि पुगेको हो त्यहाँनिर बन्दुक बोकेर?
अमेरिका फौजी पुगेर त यहाँ त कुरो त यो त सारा संसारमा उर्लिएको छ त, हामीलाई पो थाहा छैन त।
त्यो त हल्ला खल्लै सुनिएन त अमेरिकन फौजीहरू पुग्यो भन्ने कुराहरू।
त्यहाँकोहरू राम्रो सोध्नुहोस् त को को पुग्यो भनेर। त्यहाँको त देख्ने एउटा सङ्घर्ष गर्ने एउटा केटी थियो है, केटी होइन जवान, अब मेन्छ्या भनौँ न लिम्बू भाषाबाट, उसले एका एक चिने पहिला पुग्ने त्यो हो। अनि अमेरिका फौजी किन त्यहाँबाट विड्रो भएर आयो, किन फर्क्यो? अब यहाँ यो जो नेताहरू छ नि, एउटा दिमाग केही पनि छैन, खालि भ्रष्ट गर्ने, ढाँट्ने, छल्ने, हरेक चिज गर्ने, सबै गर्ने, आफू राख्ने। अनि कताबाट चाहिँ आय स्रोत आउँछ, उसको मान्छे त्यहाँ पठाएर छप्पै ल्याएर। अब रवि लामिछानेले त अहिले त त्यो सहकारीमा त ख्यापख्यापै बनाएर आएछ त। अनि अहिले ऊ त उप प्रधानमन्त्री तथा गृहमन्त्री भनेर बनेको छ। चाइनामा एउटा एक्सन भएको छ कि यो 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 दाइले यो का अङ्कल यो बडाले के भन्यो मात्रै भन्नु, उहाँहरूले सबै यो कुरो थाहा भइसकेको छ, तर सेक्रेट कुराहरू उहाँहरूले निकाल्नु हुँदैन। चाइनाबाट अमेरिका एक्सन भएको छ, किन गयो त्यहाँ? के मान्छे मार्नु गएको कि लडाइँ गर्नु गएको कि? त्यो त अब रिजन माग्छ। भोलि तपाईँको यहाँ बम झर्ने सम्भावना छ, पत्याउनुहुन्छ तपाईँ? जनसंहार भनेको त्यही हो, जनसम्भार भनेको त्यो हो। लो कुरा नै भनिदिनु पर्यो भने चाहिँ पक्का त्यो हो। यसले गर्दाखेरि तपाईँ हामी भनेको के त भन्दाखेरि विशुद्ध आफ्नो सिधा बाटो मात्रै हेर्ने अनि आफ्नो परिवार सिधा लाने। हामी त दाहिने बायाँ चोर्ने ढाँट्ने त अहिलेसम्म जाने छैन,
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ त्यहाँनिर केबलकार कुनै हालतमा बन्दै बन्दैन, बन्नै सक्दैन भन्ने हो तपाईँको।
बन्नै सक्दैन,
र अहिले जुन खालको पूजाहरू भइरहेछ त्यो पनि चाहिँ सही नै भइरहेछ, शुभ नै भइरहेछ भन्ने हो तपाईँको भनाइ
त्यति राम्रो भएको छैन, त्यति राम्रो भएको छैन।
भन्नाले?
अब त्यहाँ के गरेको छ भन्दाखेरि
होइन, अहिले जुन रुखहरू रोप्दै त्यहाँनिर चाहिँ मुन्दुम्बी मान्यता अनुसार पूजाहरू भइरहेछ नि, रुखहरू रोप्ने, त्यो चाहिँ के भइरहेछ भन्नु खोजेको?
रुख भनेको चाहिँ भगवानको शिर उठाउने के भन्छ फुलपाती, नेपालीमा फुलपाती भन्छ नि हाम्रो, त्यसरी चाहिँ जागरण गराउने, उसलाई एकदम हौसला दिने, हामी तपाईँमाथि छौँ, हामीले तपाईँलाई यस्तो गर्दैछौँ। अहिले कति हजारवटा रोप्दै
20,000 रोप्ने उहाँहरूको उद्घोष हो है, कति रोप्दै हुनुहुन्छ अहिले?
अब 20,000 भन्दा बढी नै रोप्छन्। त्यो चाहिँ कसले सुरु गर्यो त भन्दाखेरि धरानको मेयर हर्क साम्पाङले रुख रोप्ने अभियान निकाल्यो नि। अब किनभने सबैले शीतल हुन्छ रोपेपछि त, हरियो आयो, सबै भयो। अब हाम्रो त्यहाँको एकजनाको दिमागमा त आयो नि त्यो रुख रोपौँ भन्ने, उहाँले चाहिँ हामी पुरस्कृत बनाउनुपर्छ, पुरस्कार दिनुपर्छ त्यो मान्छेलाई।
किनभने उसले त महान व्यक्ति भयो नि, ठुलो उसले विचार गरेर त्यहाँ त पुर्याउने भयो नि। लु हेर्नुहोस् त, अहिले त सारा पक्का रुख बोकेर गएको छ, रुख त्यो काटेको ठाउँमा उ गरेको छ। तर जो गुराँस राष्ट्रिय फुल काट्यो त्यसको आँखामा अहिले सम्भवतः फुलो पनि परिसकेको छ। तपाईँहरू सुन्नुहुन्छ है, भोलि पर्सि सुन्नुहुन्छ। मैले गएर त्यो कुरो एउटा गरेँ, त्यो चाहिँ सराप पायो, सराप पाएको छ त्यसले।
हुन्छ हुन्छ, तपाईँले यो विषयमा आफ्नो चाहिँ मनमा लागेको कुराहरू र अब एक हिसाबले आध्यात्मिक व्यक्ति पनि हुनुहुन्छ, अब त्यो हिसाबले जे जे महसुस गर्नुभएको छ त्यो कुराहरू चाहिँ हामीसँग सेयर गरिदिनु भएछ। हजुरलाई धेरै धेरै धन्यवाद।
अलिकति एक दुईवटा कुरा भनौँ न।
भन्नुहोस् न।
अब हामी सम्पूर्ण आदिवासी होइन, हामी जनजाति पनि होइन, यो चाहिँ स्पष्ट राखिदिनु होला। हामी चाहिँ मूलवासी हो। अब अफ गरेको त छैन नि होइन, हामी मूलवासी हो। जो आदिवासी र जनजाति भनेको चाहिँ यो जो ककसियाबाट आएको छन्, यिनीहरू ट्राभलर भन्छ इङ्ग्लिसमा, ट्राभलर्स, जिप्सी ट्राभलर्सहरू। त्यो जनजाति भनेको त जात नभएको, भात नभएको, धर्म कर्म इत्यादि कर्म नभएकोलाई चाहिँ जनजाति भन्छ। तर हाम्रो बुद्धिजीवीसँग चाहिँ मलाई एउटा, जस्तै हाम्रो किराँतभित्रको बुद्धिजीवीहरूसँग किन गुनासो छ, अर्थात् याक्थुङ चुम्लुङको बुद्धिजीवीसँग किन गुनासो छ त भन्दाखेरि एउटै मात्रै गुनासो, चैते दसैँलाई पनि अब वैशाखे दसैँ बनायो। कुनै अब बुद्धिजीवी बोलेको छैन हाम्रो समुदायको बुद्धिजीवी। अब चैते दसैँ भन्ने कि वैशाखे दसैँ भन्ने? अब यस्तो जनसङ्घार भइरहेको छ, अब नाना प्रकार भइरहेको छ। हामी माथि केही एउटा उहाँहरूले चाहिँ बुद्धिजीवी, तल्लो स्तरको बुद्धिजीवी जम्मा भएर भनेको पनि छैन। अनि हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एकबद्धता भएर लिम्बुवानलाई जोगाउँ। हाम्रो महागुरु फाल्गुनन्दको ध्यानस्थल हामी सबैले जोगाउँ। केबलकार जानु दिनु हुँदैन। केबलकार त्यहाँ कुनै प्रकारले थिचोमिचो गरेर गयो भने अनिष्ट हुन्छ, मान्छे धेरै मर्छ भनेको अर्थ चाहिँ। अनि अन्तमा हाङदेवा मुक्लुङ समाज पनि छ, अनि यता ताप्लेजुङ समाज पनि छ। अनि हाङदेवा समाजले हामी ठुलो फेदीसम्म मात्रै बाटो लान्छौँ, त्यहाँदेखि उँभो बाटो लानै दिँदैनौँ भन्यो, त्यो त सुन्नुभएकै होला। ताप्लेजुङ समाजले भन्यो, के भन्यो भन्दाखेरि होइन, माथि उसको बहिनीसम्म त लैजाउँ न बाटो, हामी दिँदैनौँ। ल अब खुकुरी निकाल निकाल भयो, दुइटैको सस्ता सस्ता एउटै है। अनि त्यो समयमा म थिएँ त्यहाँ, अनि यता पनि सम्झाउनु पर्यो, उता पनि सम्झाउनु पर्यो। अनि तपाईँहरू हामी त सबै एकबद्धता भएर एउटा सरसल्लाह गरेर बुद्धिजीवीसँग सल्लाह मागेर बल्ल हामी अगाडि बढौँ न। अब तपाईँहरू भन्नु नाकाबन्दी लाउनुहुन्छ, उहाँले भन्नु अर्को नाकाबन्दी, यो त हाम्रो घटिया काम मात्रै हुन्छ भनेर लु सम्पूर्ण लिम्बुवानहरूलाई जय लिम्बुवान, हामी शक्ति उठाउनुपर्छ, मुक्लुङलाई जोगाउँ। म जोगाउने सम्प्रदायमा पनि छु, केही परेमा म तयारी छु। लु धन्यवाद।